अत्यन्तै खुसी छु म आज तेर्फुमा आएर तपाईहरुसँग यति भव्य तरिकाले चाहिँ नि यो भेट गर्न पाउँदाखेरि।
नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ तपाईहरुले टाइटल र थम्बनेल हेरेर सायद थाहा पाइ पनि सक्नुभयो होला कि अब आउने चुनावमा हर्क साम्पाङ चाहिँ साँच्चीकै प्रधानमन्त्री बन्न सक्छन् र के कस्तो छ हैन, हामी सम्पूर्ण त्यो बारेमा चाहिँ हेर्नेछौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट पनि हुन सक्छ र के कस्तो छ त हैन, कतिको चाहिँ दावेदार छन्, के कस्तो छ, चुनौती कतिको छ र साथ सपोर्ट फलोइङ फ्यान्स के कस्ता छन् हैन, हामी सम्पूर्ण कुरा यो भिडियोमा हेर्छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला है त। र सुरु गरौँ। अब आजको यस भिडियोमा कुरो गर्ने भनेको हामीले हर्क साम्पाङको बारेमा छ र अन्त्यमा हामीले हेर्ने नै छौँ हैन सम्पूर्ण कुराहरू। त्यसमा चाहिँ हुनेछ राजनीतिक फ्यान फलोइङ, चुनावमा जित्नलाई के कस्तो गर्नुपर्छ र प्रधानमन्त्री नै बन्न साँच्चीकै सम्भव छ कि छैन हैन, सम्पूर्ण कुरा हेर्ने नै छौँ हैन। र सुरु गरौँ है त। र अब सुरु गर्दाखेरि सुरुमा के कहाँबाट कुरा उठ्छ भन्दाखेरि अस्तिको जुन सेप्टेम्बरमा भएको जेनजी आन्दोलन हैन, जेनजी आन्दोलन हेर्ने हो भने त्यो बेला एकदमै देश अस्तव्यस्त हैन, एकदमै भयानक डरलाग्दो कन्डिसनमा थियो र त्यो बेला भनेको हामीलाई प्रधानमन्त्री चाहिएको थियो, अन्तरिम प्रधानमन्त्री अन्तरिम सरकार बनाउनु थियो र त्यो बेला धेरैजनाको नाम आउँदाखेरि हर्क साम्पाङको नाम पनि आएन त्यो बेला है, हर्क साम्पाङको नाम पनि आएको थिएन र हर्क साम्पाङको नाम नआए पनि उनी आफै काठमाडौँ आएर म प्रधानमन्त्री बन्न तयार छु भन्ने व्यक्ति पनि हुन् हैन। अब यहाँ मान्छेले दुई तरिकाले हेर्न सक्छ, एउटा अपर्च्युनिस्टिक भन्न सक्लान्, अर्को चाहिँ एउटा राष्ट्रवाद भन्न सक्लान् हैन, राष्ट्रभक्त अथवा देशभक्त हैन भन्न सक्छन्, दुई तरिकाले हेर्न सक्छन् हैन। र उनी मात्रै सायद एक व्यक्ति थियो होला त्यो बेला आफै आएर चाहिँ म प्रधानमन्त्री बन्न तयार छु भनेर अगाडि सिंहदरबार अगाडि आएर उभिने मान्छे थिए हैन। अब हेर्ने हो भने उनको कुराहरू हेर्ने हो भने चाहिँ के कस्ता रहेका छन् भन्दाखेरि चाहिँ जुन अस्तिको जुन त्यो जेनजीको आन्दोलन भयो हैन, त्यसपछि संसद विघटन भयो, नयाँ सरकार बन्यो हैन, र हेर्दै गर्दाखेरि कति ठाउँमा चाहिँ हैन यता अब डिस्कर्डबाटै जे होस् भनौँ न हैन कुराहरू उठेको थियो, नामहरू उठेको थियो। यता धेरै चाहिँ मान्छेहरूले चाहिँ हर्क साम्पाङको नाम लिएका थिएनन्, तर पनि हैन उनका स्थानीय ठाउँबाट चाहिँ कति जेनजीले चाहिँ हर्क साम्पाङको अथवा हैन कति व्यक्तिले हर्क साम्पाङको पनि कुराहरू चाहिँ उठाएका थिए, नामहरू उठाएको थिए है त। र अर्को कुरा के रहेको छ भन्दाखेरि जब त्यो आन्दोलन भइसकेपछि हैन यहाँ चाहिँ एकदम मिटिङहरू काठमाडौँमा भइरहेको थियो, त्यो बेला उनले चाहिँ प्रधान सेनापतिसँग पनि भेटेका थिए हैन, कुलमानसँग पनि भेटेका थिए। अनि र त्यो बेला के पनि भनेका थिए भने जेनजीले चाहिँ जसरी चाह्यो अब देश त्यसरी बन्छ हैन, प्रधानमन्त्री त्यस्तै बन्छ, यस्तो कुराहरू पनि हर्क साम्पाङले चाहिँ गरेका थिए है। र हेर्ने भए चाहिँ अर्को के पनि भएको थियो भने उनले के भने त हर्क साम्पाङले के भने भन्दाखेरि चाहिँ जति पनि मन्त्रीहरू बन्दैछन्, मन्त्री बनेका छन् अथवा मन्त्रीको नामहरू सबै दूतावासबाट नै तयार हुन्छ, दूतावासले नै तयार पार्छ, नेपालको हातमा केही पनि छैन, नेपाल विदेशको कब्जामा जान आँटेको, यस्तै कुराहरू पनि गरेका थिए। रुँदै पनि भावुक भएर भनेको थिए। त्यसपछि झन् आलोचनाहरू एकदमै होइन कुराहरू एकदमै यो कुराहरू भाइरल भइरहेको थियो होइन। र त्यसै गरी हेर्ने हो भने चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि बालेन, हर्क र रविको पनि एकदम तुलना भइरहेको छ। तुलना गर्नु नै यो जेनजीको भने अहिलेको टाइममा गर्नु भनेको एकदमै गलत हो, किनकि अहिलेको जुन नयाँ अब राम्रा भनेका छन् उनीहरू बिचै तुलना भयो भने चाहिँ भोलि विभाजित हुन सक्छ होइन। यो ठुला ठुला दलहरूको पनि सायद होइन भन्न सकिन्न काम हुन सक्छ। त्यसैले चाहिँ हामी एकदमै आफ्नो हिसाबले जानुपर्छ अगाडि। र त्यसै गरी हेर्ने हो भने चाहिँ अहिलेको अवस्था हेर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले धरानका मेयर नै छन् हर्क साम्पाङ, तर एकदमै धेरै विवादमा होइन। सुरुमा जुन हिसाबले चाहिँ उनको सपोर्ट थियो, अहिले चाहिँ सपोर्टसँगै विवाद पनि एकदमै आइरहेको छन् होइन। विवाद चाहिँ के आइरहेको छ भन्दाखेरि धरानको बजेट पारित गर्न नसकेका कुराहरू चाहिँ होइन, अनि वडाध्यक्षहरूसँग नै एकदमै झगडा भइरहेको कुराहरूमा विवाद। अनि अब अर्को भनेको चाहिँ यता उनले अब श्रम संस्कृति पार्टी पनि दर्ता गरिसकेका छन् है, त्यो सम्पूर्णलाई थाहा पनि होला, मैले भिडियो पनि हालिसकेको छ। र उनको चाहिँ सिम्पल सिद्धान्त के छ भने हर्कवाद होइन, सिद्धान्त नै हर्कवाद भनेका छन् र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनै पर्यो र भ्रष्टाचार विरुद्ध चाहिँ कडा नीतिहरू चाहिँ उनले बनाउने कोसिस गर्दैछन् र बनाउँदैछन्। र अहिले उनले हालै पनि केही महिना भयो होला सायद होइन घोषणापत्र पनि तयार पारेका थिए अथवा भनौँ न होइन जारी गरेका थिए। र त्यो घोषणापत्रमा के थियो भन्दाखेरि श्रमदान होइन, एकदम सुरुमै श्रमदान थियो र जनसहभागिता र युवालाई चाहिँ जम्मा 3 दिन पढाइ र त्यस बाँकीका दिनहरू चाहिँ श्रममा एकदम जोड दिने खालको यस्तो कुराहरूको चाहिँ घोषणापत्रमा पनि आएको थियो। र यो कुराको नि एकदमै सोसल मिडियामा होइन यो जुन 3 दिन पढाइ र होइन, बाँकी श्रम भन्ने कुरा थियो। यसमा पनि एकदमै विवादहरू आइरहेका थिए होइन, विवादमा तानिएका थिए होइन। अब हेर्ने हो भने यसमा सकारात्मक पक्षहरू पनि छन् होइन, श्रमदानले गर्दाखेरि धेरै कामहरू पनि भइरहेको छ होइन, एकदमै त्यो राम्रो कुरा हो। र अर्को भनेको चाहिँ पूर्वी नेपालमा चाहिँ पार्टी विस्तार भइरहेको छ होइन, उताको साइडमा हेर्ने हो भने अहिले ठाउँ ठाउँमा जाँदै चाहिँ पार्टी विस्तार होइन, आज मात्रै पनि कुन कुन ठाउँमा गएका थिए उनी होइन, जे होस् पूर्वका ठाउँहरू धेरैमा जाँदै आफूले पार्टी विस्तार गरिरहेका छन् होइन, त्यो पनि एउटा राम्रै कुरा भएको छ। र उनले जागरण सभा होइन, अब के गर्दा कस्तो होइन, यो पुस्तामा चाहिँ के चेन्ज चाहिन्छ, के हो यस्तो होइन, सबै चाहिँ होइन उनले सभाहरू गरिराखेका छन्, एकदम त्यो पनि पोजिटिभ कुरा रहेको छ। र भनेको अब आलोचना त जहाँ पनि भइरहन्छ होइन, जसको पनि आलोचना हुन्छ नै, किनकि उनलाई पनि आलोचित के भएर भइरहेको छ भने आफ्नै मन मर्जी जे मन लाग्यो त्यही गर्ने, यस्तै यस्तै कुराहरूले आलोचनाहरू पनि आइराखेको छ है त। र अब उनको हेर्दै जाँदाखेरि चाहिँ फ्यान फलोइङको कुरा आउँछ होइन, चुनावमा जित्न अथवा चुनाव जित्न अथवा भनौँ प्रत्यक्ष कार्यकारी बन्नसम्म होइन, त्यो स्टेपसम्म पुग्न पनि फ्यान फलोइङकै ठुलो रोल हुन्छ, किनकि सुरुमा जित्नु पऱ्यो होइन, चुनावमा पर्सिको चुनावमा उनी पहिला जित्नु पऱ्यो पहिला होइन, प्रत्यक्ष कार्यकारी भनौँ अथवा होइन केही गरी प्रधानमन्त्री भनौँ न, ल अहिलेलाई प्रत्यक्ष कार्यकारी छैन, प्रधानमन्त्री बन्न पनि सुरुमा चाहिँ उनले पर्सिको चुनाव जित्नु पऱ्यो। र त्यसका लागि हेर्ने हो भने उनको सोसल मिडिया फेसबुक पेज छ नि त होइन, हर्क साम्पाङ रिभोल्युसन भन्ने पेजमा पनि 5 लाख फलोवर्स छ होइन, एकदम ठुलो होइन, 5 लाख भनेको होइन एकदमै ठुलो फलोवर्स रहेको छ। र इन्स्टाग्राममा हेर्ने हो भने उनको 5.5 हजार फलोवर्स छ। र तर अब उनी मुख्य गरी चाहिँ सोसल मिडियामध्ये चाहिँ फेसबुकमै होइन र एक्स होइन ट्विटरमा पनि सक्रिय छन्, मोस्टली चाहिँ फेसबुकमै भनौँ न होइन। अब जेनजीहरूले पनि कति चाहिँ होइन उनलाई अब भनौँ न कति आलोचना गरे पनि कति चाहिँ उनकै सपोर्टमा छन्, अझै पनि प्रधानमन्त्री बनाउनु पर्ने यस्तो कुराहरू पनि आइरहेको छ। अब यस्तै गरी हेर्ने हो भने चाहिँ धेरैवटा होइन कतिवटा पोस्टहरूमा चाहिँ हर्क रवि भर्सेस बालेन गर्दा पनि होइन हर्कको चाहिँ भोटहरू आइरहेको होइन, ट्विटरहरूमा पोस्टमा पनि देखेको छ, भनेको उनको फ्यान फलोइङहरू पनि राम्रै छन् होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ समर्थकहरूले पनि उनलाई क्रान्तिकारी होइन, एक हिसाबले क्रान्तिकारी भन्छन्। र जस्तै हर्क पिएम भए चाहिँ ओली जेलमा हुन्थे, यस्तो कुराहरू पनि आइरहेको हुन्छ सोसल मिडियामा है त। र अब भने सँगै पनि के भनिराखेका हुन्छन् भने पार्टीमा पुग्न पाए चाहिँ ए भनौँ न पदमा पुग्न पाए चाहिँ ठिक, नभए बेठिक, यस्तो कुराहरू पनि आइरहेको छ। अब सबभन्दा इम्पोर्टेन्ट टपिक, अब इम्पोर्टेन्ट कुरा भनेको आजको चुनाव होइन, चुनाव र प्रधानमन्त्री बन्ने कतिको चाहिँ होइन छ अथवा भनौँ न यो फागुन 21 को पहिला चुनावमा जित्नुपर्छ होइन, त्यसमा चाहिँ के कस्तो छ है त हेरौँ। र उनको जुन चुनाव यो आउँदैछ उनले सुनसरी एकबाट चाहिँ प्रतिनिधि सभामा लड्ने होइन भन्ने चाहिँ कुराहरू आएको छ, त्यसमा तयारी पनि छन् र त्यसको लागि चाहिँ उनलाई मेयर पदबाट चाहिँ राजीनामा दिनुपर्छ होइन। एउटा यहाँ ठुलो चाहिँ टर्निङ पोइन्ट पनि हुनसक्छ र यसले चाहिँ दुईतिरै होइन राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, किनकि प्रतिनिधि सभाबाट जित्नु र भोलि होइन जानु जितेर जानु भनेको एउटा ठुलै एचिभमेन्ट हुनसक्छ, भोलि त्यसले उसलाई प्रधानमन्त्रीसम्म पुगाउन सक्छ, त्यसबारे हामीले हेर्ने नै छौँ। र भोलि फेरि मेयर पद छोड्दै गर्दा ला जितेनन् भने भन्ने कुरा पनि क्वेसन आउन सक्छ है त। र त्यसको लागि हामीले हेर्ने हो भने चाहिँ जुन उनले श्रम संस्कृति पार्टी आफ्नै पार्टी खोलिसकिसकेका छन्, सबै गरिसकेका छन् होइन। र हेर्ने हो भने चाहिँ अब यसमा चाहिँ के देखिएको छ भन्दाखेरि हर्क साम्पाङले यत्रो फ्यान फलोइङ फलोवर्स बनाउँदै चाहिँ एउटा नयाँ पार्टीलाई ठुलै चुनौती दिन आँटेको जस्तो देखिएको छ होइन, किनकि उनले आफ्नो पार्टीको विस्तार पूर्वीय क्षेत्रहरूमा चाहिँ एकदमै होइन राम्रो तरिकाले चाहिँ गरिराखेको छन्। त्यो भनेको चाहिँ अहिलेको दललाई केही हिसाबले चुनौती नै हो होइन। र त्यसै गरी अब प्रधानमन्त्री बन्न त्यति सजिलो छैन। अब हुन त श्रम संस्कृति पार्टी छ, उनीहरू रजिस्टर भइसके र 2082 पर्सि फागुन 21 को चुनावमा सबै स्थानीय इकाइ र निर्वाचन क्षेत्रमै उम्मेदवारी दिने कुरा पनि सम्पूर्ण कुरा भइसकेको छ। तर हेर्ने हो भने पार्टी एकदमै बलियो हुँदै गर्दा र एकदम फ्यान फलोइङ अथवा सपोर्टर मतदाता भए राम्रो एकदम बलियो भयो भने पनि 10 देखि 15 सिट जित्न सक्ने अनुमान गर्न सकिन्छ होइन, 10 देखि 15 सिट होइन अनुमानित होइन भनौँ न, किनकि अरू जेनजी पार्टीहरू छन् होइन, रविको होलान्, अरू अरू थुप्रै छन्। त्यो हुँदै गर्दाखेरि चाहिँ 10 देखि 15 सिट चाहिँ हर्क साम्पाङको जुन रहेको छ यो श्रम संस्कृति पार्टीबाट पनि जित्न सक्ने चान्सेस धेरै छ होइन, यदि पार्टी बलियो भयो भने। तर के छ अर्को कुरा भन्दाखेरि प्रधानमन्त्री हुनलाई चाहिँ गठबन्धन चाहिन्छ होइन, किनकि एक्लैले 10-15 सिटले होइन मेजोरिटी पुग्दैन, मेजोरिटी ल्याउनलाई गठबन्धन गर्नै पर्छ। र यो हुँदा पनि भोलिको दिनमा के फाइदा छ भने जेनजीहरू सबै एक मिलेर गठबन्धन गरे र सबैको त्यो पनि होइन राम्रो सिट ल्यायो भने मात्रै चान्सेस छ, एकदमै कम छ होइन। र अब उनले चाहिँ आफ्नो प्रधानमन्त्री बन्नका लागि चाहिँ गर्नुपर्ने एकदमै राम्रो कदमहरू चाहिँ होइन के के छन् भन्दाखेरि सुरुमा सबभन्दा पहिलो त पार्टी बलियो बनाउनु पर्यो, एकदमै पार्टीको विस्तार गर्नु पर्यो, सबैतिर चाहिँ जनचेतना फैलाउनु पर्यो, युवा र होइन जो जो श्रमिकहरू छन् उनलाई पार्टीमा जोड्नु पर्यो। त्यो भयो भने चाहिँ 15 सिटबाट अझै बेसी जान सक्छ, अझै बेसी आउन सक्छ होइन, नसोचेको कहिलेकाहीँ हुनसक्छ होइन। कि आफैले जितेर होइन एक भनौँ न होइन मेजोरिटी ल्याउन चाहिँ सकिँदैन, किनकि नयाँ चोटि खुल्दैछ र पुराना पार्टीहरूका अझै पनि बाँकी नै छन्, उनीहरू पनि गठबन्धन गर्दै कति पार्टीहरू आउने कुरा भएको छ। र त्यसै गरी हेर्ने हो भने चाहिँ अब जुन धरानमा कति कुराहरू आइरहेछन् होइन, बजेट पारित गर्न नसक्ने यस्तो कुराहरूलाई चाहिँ सफलता पार्दै विकासको चाहिँ कुराहरू गर्दै होइन, विवादबाट टाढा रहँदै र भावुकता चाहिँ नदेखाइकन अलिकति स्ट्रङ भएर आउँदाखेरि अर्को प्लस पोइन्ट हुन्छ। र घोषणा पत्र पनि जुन छ तथ्यपूर्ण हुनु पऱ्यो, एकदम तथ्यपूर्ण बनाउनु पऱ्यो होइन। र त्यसै गरी चाहिँ अब समर्थन जुटाउनु पऱ्यो है, उनले एकदम समर्थन जुटाउनु पऱ्यो आफ्नो। अहिले आएर चाहिँ रवि बालेनसँग चाहिँ होइन आफू कम्पेयर गरेर अगाडि बढेर हुँदैन, आफूले समर्थन रवि बालेनलाई पनि एकसाथ लान सक्यो भने चाहिँ अनि प्लस पोइन्ट हुन्छ होइन, भोलिको दिनमा चाहिँ जित्न सक्ने अझै धेरै चान्स हुन्छ र भोलिको दिनमा चाहिँ प्रधानमन्त्री बन्नलाई एक स्टेप प्लस हुन्छ है त। र चुनौती त अब एकदमै धेरै चुनौतीहरू छन्, पुराना पार्टीहरू अझै पनि छन् र नयाँ जेनजीका पार्टीहरू पनि धेरै आइरहेका छन्, आफू आफूमा कम्पिट गरेर चाहिँ भोलि पछि पर्ने चान्सेस हुनसक्छ। त्यसैले जेनजीहरू एकदम मिलेर जानुपर्ने आवश्यकता हुन्छ। र तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङको प्रधानमन्त्री दाबी बन्ने दाबी हो या सम्भावना मात्र? कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँ पनि हर्क साम्पाङको सपोर्टर हुनुहुन्छ भने हर्क साम्पाङ कमेन्ट गरिदिनु होला। र आजको लागि भिडियो यति नै छ, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।